झापाको क्षेत्र नम्बर 5 सबै पार्टीका उम्मेदवारहरू लड्ने हुन्।
क्षेत्र नम्बर 5।
श्रम संस्कृति पार्टीको समिर तामाङले उठ्ने हो, जित्ने हो। समिर तामाङ त पहिलो कुरो त त्यो भर्खरको युवा केटो धरानबाट दमकसम्म हिँडेर पुग्यो पैदल, जुत्ता बिना। त्यो तपाईँ हामीले त्यो कल्पना परिकल्पना गरे भन्दा बाहिरको कुरो हो। ठेला उठ्ने गएको जाने बित्तिकै अरू जस्तो दुनियाँ सुटेड बुटेडमा उहाँ हिँड्नु भएको छैन अहिलेसम्म है। जाने बित्तिकै ठ्याक्कै सर्वसाधारण जनता, साँच्चै नै वास्तविक नेपाली जनताको घर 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 दैलोमा पुग्नु भएको छ। र सानोतिनो जेसुकै भए पनि त्यहाँ सयौँ घरहरू सुकुम्बासी बस्तीमा पसेर घरहरू निर्माण गरिदियो। भोको पेटहरू अलिअलि मलमपट्टि लाउने काम गर्यो, छाता अडाउने काम गर्नुभयो, ओत लाग्ने काम गरिदिनु भयो। यहाँबाट तपाईँको चाहिँ 2 किलोमिटरबाट चाहिँ पल्लो गाउँमा जानुपर्ने सिधा तपाईँको टेम्पोरेरी बाँसको भए पनि पुलहरू बनाउनु भएको छ। गर्नुपर्ने यही होइन। टाई सुटमा गएर बनाऊ भनेर त्यो तपाईँको चाहिँ अब त सम्मान गर्न आउने मान्छे, भेट्न आउने मान्छेलाई भाग भन्दै हिँड्ने हो। समिर तामाङ त्योभन्दा फरक, साधारण जनता, वास्तविक नेपाली जनता घुलमिल गरेर बस्नु भएको छ। पहिले प्रकृति अनिवार्य, प्रकृतिले माया गर्नु पर्यो, उत्पादन गर्नु पर्यो, बाँच्नु पर्यो, हाँस्नु पर्यो, नाच्नु पर्यो। त्यसपछि चाहिँ संस्कृतिलाई माया गर्नु पर्यो, जोगना गर्नु पर्यो, अनि प्रविधिमा समय परिस्थिति अनुसार प्रविधिमा जानु पर्यो। उहाँको नारा नै इनफ छ त, प्रकृति संस्कृति र तपाईँको प्रविधि भन्ने कुराहरू।
होइन, त्यो ठिक छ।
त्यसैले पहिले अनिवार्य के गर्नु पर्यो, खनजोत गर्नु पर्यो। हाम्रो देश भनेको सिमाना हो, मुलुक भनेको भूगोल हो, राज्य भनेको फुलबारी हो। त्यो तिनटै चिजलाई डक्कमक्क बनाउनु परेन। अनि न तपाईँ हामी पहिले त भात खान धान त फलाउनु पर्ला नि त, कोदो गहुँ त फलाउनु पर्ला नि त, सागसब्जी फलाउनु पर्ला नि त, परेन। अहिले सबै विदेशबाट आयात गरेर के तपाईँको चाहिँ त्यो तरिकाले हुन्छ? एआई जो जसले एआईले ग्रेड गरेको भन्दछ नि, त्यो नै फटा मात्र होइन, मा फटा बनायो। जबकि अहिले त्यो कुराले जस्टिफाई गर्नको लागि त्यो तपाईँको जलिराखेको बेला पैसा उठाउने, पानी निभाउनेदेखि त्यो आगो निभाउनेदेखि पानी हाल्नेदेखि लिएर तपाईँको चाहिँ उहाँहरूले जोगाउने मान्छेहरू त मरेको छैन होला नि त, कि मारिसक्यो? अहिले बोलाएर सोध्यो भने के उत्तर हुन्छ त्यसको?
विभिन्न मिडियाहरूले, विभिन्न सामाजिक सञ्जालहरूले प्रत्यक्ष खिचेको पनि छ त।
प्रत्यक्ष छ नि त, तपाईँ त लाइफ होइन त्यो। अनि यस्ता कुरालाई तपाईँले एआईले ग्रेड गरेको भनेर हावा बोलिदिने, जनताले मानिदिनु पर्ने, जे बोले पनि भनिदिनु पर्ने, ताली बजाइदिनु पर्ने, गरडेर हाँसिदिनु पर्ने, कालोले सेतो भन्दा हो हजुर भन्दै बस्ने, अब यो जमाना छैन के?
जनताले। दर्शकबिन नमस्ते, हाम्रो प्रश्नमा स्वागत छ। समसामयिक विषयमा कुराकानी गर्नका निम्ति आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक हर्क योङहाङ लिम्बू। नमस्कार, तपाईँले हाम्रो प्रश्नमा स्वागत छ।
नमस्कार सेवारो, Thank you, धन्यवाद।
झापा विशेष गरी क्षेत्र नम्बर 5 तिर लैजान चाहन्छु, जहाँ चाहिँ अब विभिन्न अब राजसभाका वरिष्ठ उपाध्यक्ष बालेन, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, श्रम संस्कृति पार्टीका श्रम अगुवा समिर तामाङ, नेपाल कम्युनिस्ट पार्टीबाट रञ्जित तामाङ लगायत विभिन्न राम्रा राम्रा उम्मेदवारहरू उठिराख्नु भएको छ। झापा क्षेत्र नम्बर 5 को निर्वाचनलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
झापा क्षेत्र नम्बर 5 भनेको समग्र नेपालकै एउटा ऐना भएको छ अहिलेलाई, होइन?
हो,
तर विगतका कुराहरूलाई लिएर अहिले जनता प्रत्येक उम्मेदवारलाई तपाईँको विगत र अहिलेको तपाईँको योजना के छ भनेर प्रश्न गरिराखेको छ, उत्तर दिने अवस्थाहरू छैन। पहिलो कुरो। दोस्रो कुरो, विगतलाई वर्तमानलाई सम्बोधन गर्छ। त्यसैले झापाको क्षेत्र नम्बर 5 सबै पार्टीका उम्मेदवारहरू लड्ने हुन्।
क्षेत्र नम्बर 5।
श्रम संस्कृति पार्टीको समिर तामाङले उठ्ने हो, जित्ने हो।
तपाईँले जित्ने हो श्रम संस्कृति पार्टीका उम्मेदवार होइन, अब हर्क साम्पाङकै उम्मेदवार भनेर चिनिन्छ उहाँलाई होइन, जित्ने भन्नुभयो उहाँले, तर जित्ने एउटा आधार पनि त चाहियो नि त्यहाँ। अब बालेन शाह हाई हाई केपी ओलीको आफ्नै अब पहिला जित्नु भएको दुई तिनपल्ट त्यहाँ पूर्व प्रधानमन्त्री उठिराख्नु भएको छ। बालेन शाह त जितको नजिक पुगिसक्नुभयो भनेर स्थानीयहरूले भनिराख्नु भएको छ र उहाँहरूको तुलनामा समिर तामाङको त अलिकति चर्चा पनि कमै छ नि त, तब कसरी जित्छ भनेर चाहिँ ठोका दिनुहुन्छ?
ए बाबा ल तपाईँलाई प्रश्न गरेँ, बालेन शाहले जित्छ भन्ने तपाईँको आधार के छ? तपाईँ पत्रकारज्यूलाई मैले सोधेँ, आधार मलाई 1 2 3 भन्नुहोस् त।
जस्तो अब बालेन शाह काठमाडौँको महानगरपालिकाको मेयर भइसक्नु भएको व्यक्ति होइन, काठमाडौँमा सरसफाइदेखि हरेक कुराहरूमा चेन्ज ल्याउनु भयो र बालेन शाह भनेपछि अहिलेको युवा जेनजीहरूको प्रति एउटा आकर्षण छ होइन, अब उहाँहरूले विश्वास मान्नु भएको छ।
ए भनेको मतलब चाहिँ के, बालेन शाहले जेनजीहरूलाई कुनामा बसेर आह्वान गरेर 75-76 जना मार्यो, कुनामा बसेर उ गर्ने त्यो जेनजीको सपोर्ट छ भन्ने तपाईँलाई भ्रम छ पत्रकारज्यू?
र होइन होइन म सकिहालेँ होइन, अहिलेको मतदाताहरूले चाहिँ परिवर्तन चाहिन्छ भनिराख्नु भएको छ, त्यसले गर्दा बालेन शाहले जित्नुहुन्छ भन्ने चाहिँ चर्चा छ।
होइन, चर्चा मात्रै, आधार 1 2 3 मलाई भन्नुहोस् न।
मैले भनिहालेँ नि
बालेन शाहले जित्छ भने पहिलो कुरो नगरपालिकामा,
महानगरपालिका
यता सुन्नु त, महानगरपालिकामा हार्छु भनेर खुट्टा तानेर भागेको मान्छे पहिलो कुरो। दोस्रो कुरो उता गएर पनि टेबल टकमा उपस्थित नभएको मान्छे। तेस्रो कुरो ग्रास लेभलमा जनतासँग डाइरेक्ट घोलमेल हुन नसकेको मान्छे। तिनटै मैले पोइन्ट भने नि।
अनि जस्तो तपाईँले भन्नुभयो
होइन, उहाँको त भन्नु जित्ने आधार तपाईँले अब मैले सोद्धा पनि अब तपाईँले कुरो घुमाउनु भयो, म सबै भनिदिन्छु प्रश्न। बालेन शाह भनेको एआई ग्रेडबाट चाहिँ तपाईँको चलेको मान्छे, एआईले ग्रेड गरेकोबाट चलेको मान्छे। दोस्रो कुरो अल्गोरिदम भनेको एउटा हिसाब किताब हो, म्याथमेटिक्स हो, गणित हो। तर त्यो चाहिँ कसरी ग्रेड गरिन्छ भने विभिन्न सञ्चार माध्यम, यो अहिलेको चाहिँ तपाईँको यो फेसबुक माध्यमबाट चाहिँ यसले जित्छ, यसले जित्छ, यसले जित्छ, सर्वसाधारण सोझा जनतालाई भ्रम छर्ने काम हो यो। त्यो तपाईँको फेसबुक, तपाईँको सामाजिक सञ्जालको माध्यमबाट हिसाब किताब निकाल्ने अल्गोरिदम भनिन्छ। अब अल्गोरिदमको आधारमा, एआईको आधारमा अनि कुनामा बसेर स्ट्याटस लेखेको आधारमा होइन जित्छ भने त त्यो कुन तपाईँको त फिल्ड त्यो त रिसर्च होइन।
होइन
त्यसैले बालेन शाह भनेको मलाई लाग्छ मेरो शत्रु पनि होइन, मेरो मित्र पनि होइन, समग्रमा युवा चाहिँ हो। तर तपाईँको चाहिँ विगतको इतिहास पल्टाउनु छ हो, केही कुराहरू गरौँ होला।
होइन जस्तो एउटा मैले यसमा तपाईँको कुरो अलिक काटेँ, जस्तो तपाईँले बालेन शाहको बारेमा यति एउटा आरोप कुरा लगाइराख्दाखेरि तपाईँको भनाइ र श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङको भनाइमा चाहिँ मेल नखाएको उस्तो उस्तै क्या, दुवैजनाको कुराले मेल नखाएको। जस्तो अब हर्क साम्पाङ पनि के भन्नुहुन्छ भने कुनै पनि विदेशी अब लत्ता कपडा लगायत उत्पादनहरू विदेशी प्रयोग नगर्ने होइन, विदेशबाट सहयोग नलिने, नेपालबाट नै अब हरेक कुराहरूको चाहिँ अब सक्षम भएर चाहिँ उत्पादन गर्ने, नेपाल नै अब आत्मनिर्भर बन्ने भनेर भन्नुहुन्छ, जुन अहिलेको अवस्थामा सम्भवै छैन। किनभने यहाँ केहीको खानी छैन, कुनै अब ठुल्ठुलो अब कम्पनीहरू छैन, तत्कालको रूपमा त्यो सहयोगै हुँदैन। र भन्नुपर्दाखेरि सबै चाहिँ अब विदेशी सहयोगले चलिरहेकै छ र एक अर्कालाई सहयोग गरागर गर्नु नराम्रो कुरो पनि त होइन नि। पहिला नेपालले कोरिया लगायत जापान लगायत विभिन्न देशहरूलाई सहयोग गरेकै हो होइन, के त्यो देशको जनताको उन्नतिको लागि, देशको विकासको लागि विदेशीहरूले सहयोग गर्नु नराम्रो कुरो त होइन नि त। र त्यस्तै तपाईँले पनि अब बालेन शाहलाई अब एआईबाट परिचालित भन्नुभयो, धन पश्चिमबाट चाहिँ परिचालित चाहिँ भन्नु भएन, तपाईँको अध्यक्षले चाहिँ अब हर्क साम्पाङले चाहिँ पश्चिमबाट परिचालित भन्नुहुन्छ होइन। तर त्यो भनेर उहाँ एउटा सक्षम व्यक्ति हो, किनभने नेता लिडर भनेको नै जनताको मन जित्नुपर्छ नि त। उहाँले त अहिलेको युवाको होइन, अहिलेको युवाको परिवर्तन देख्नुभएको छैन।
होइन, बालेन शाहले चाहिँ जनताको मन के जित्यो भन्नुहोस् न, मनको के जित्या छ ल भन्नुहोस् त।
जस्तो रवि र बालेनको चाहिँ पश्चिम धनगढीदेखि जनकपुरदेखि को आमसभाले चाहिँ अहिले कस्तो अहिले चहलपहल ल्याइरहेको छ।
ए बाबा, आमसभा त्यो तपाईँको राम्ररी तपाईँको पत्रकारज्यूले चाहिँ राम्रो छ, उहाँहरूको आमसभाहरूको कसरी एआई ग्रेड गरेर त तपाईँको पब्लिकको मास देखाइरहेको छ, अडियो तपाईँको चाहिँ रेकर्ड गरेर बोलिराखेका छन्।
फिल्डमा चाहिँ तपाईँ जनतासँगै सराबर हातेमालो गर्दै हिँडेको एउटा मात्रै रेकर्ड देखाउनुहोस् तपाईँ।
होइन, यस्तो
यति सेक्युरिटीमा चाहिँ तपाईँको तिनवटा चारवटा लेयरमा चाहिँ उ गरिराखेको छ। अनि अर्को कुरो, जबसम्म तपाईँको श्रम उत्पादन र प्रयोग, हेर्नुहोस् है, प्रकृति संस्कृति र प्रविधि, जब तपाईँको संस्कृति र प्रविधिमा जानुभन्दा अगाडि पहिले बाँच्नलाई प्रकृतिले माया गरेर उत्पादन गर्नु पर्ला नि त, बाली नाली त भात त खानु पर्ला नि त। के हामी कोठामा बसेर भरै खान पर्दैन? भोलि भात खानु पर्दैन? पर्छ कि पर्दैन? भात नखाइकन हुन्छ? भात खाइसक्ने सबै आफ्नो कसैले जिउ नारायण नगरिकन आफ्नो खेतबारीमा जोतपोत गरेर चाहिँ तपाईँको बाली नाली उमार्नु पर्यो, फलाउनु पर्यो, खानु पर्यो, बाँच्नु पर्यो, हाँस्नु पर्यो। त्यस पछाडि संस्कृतिलाई जोगाना गर्नु पर्यो। अनि समय सापेक्ष तपाईँको चाहिँ विभिन्न उद्योग कल कारखाना तपाईँको चाहिँ विभिन्न मेट्रिक्सहरू गर्नले प्रविधिमा जानु परेन। त्यसैले पहिले प्रकृति अनिवार्य, प्रकृतिले माया गर्नु पर्यो, उत्पादन गर्नु पर्यो, बाँच्नु पर्यो, हाँस्नु पर्यो, नाच्नु पर्यो। त्यसपछि चाहिँ संस्कृतिलाई माया गर्नु पर्यो, जोगाना गर्नु पर्यो, अनि प्रविधिमा समय परिस्थिति अनुसार प्रविधिमा जानु पर्यो। उहाँको नारा नै इनफ छ त, प्रकृति संस्कृति र तपाईँको प्रविधि भन्ने कुराहरू।
होइन, त्यो ठिक छ।
त्यसैले पहिले अनिवार्य के गर्नु पर्यो? खनजोत गर्नु पर्यो। हाम्रो देश भनेको सिमाना हो, मुलुक भनेको भूगोल हो, राज्य भनेको फुलबारी हो। त्यो तिनटै चिजलाई डक्कमक्क बनाउनु परेन। अनि न तपाईँ हामी पहिले त भात खान धान त फलाउनु पर्ला नि त, कोदो गहुँ त फलाउनु पर्ला नि त, सागसब्जी फलाउनु पर्ला नि त, परेन। अहिले सबै विदेशबाट आयात गरेर के तपाईँको चाहिँ त्यो तरिकाले हुन्छ? यही ठाउँमा मलाई लाग्छ तपाईँको प्रश्न मजाले बुझेँ, हाम्रो देशमा अपवाद बाहेक सबै चिज यहीँ नै सम्भव छ। धान खेती गरो, कोदो खेती बनाऊ, गहुँ खेती गरो, फापर खेती गरो, एनीबडी त्यो हिमाल पहाड त केही सम्भावना छ त्यो उत्पादन गर्नु पर्यो। त्यस पछाडि तेल भुटुनको लागि तपाईँको विभिन्न मरमसला हामीले चाहिँ तपाईँको बेर्नाहरू गर्नु पर्यो, फलाउनु पर्यो। त्यसै गरी तपाईँको दाल भात सबै हामीले जो गर्नु पर्यो होइन। अब भुटुनको लागि तोरी सूर्यमुखीदेखि लिएर दुनियाँभरका छ नि त, सबै हाम्रो देशमा सबै सम्भव छ त। अपवाद भनेको के हो भने सामान्यत तपाईँको चाहिँ पेट्रोल डिजेलसम्म त्यो पनि नेपाल सरकारलाई गर्न दिएनन्, गर्न चाहेन, त्यसको कारणहरू पनि खोतलिनु पर्छ।
जस्तो तपाईँले बोल्दै गर्नुभयो पनि तपाईँको कुरो मैले काटेँ। जस्तो अब मान्छेलाई अब आमसभामा भाषणमा मिठो मिठो कुरा गर्ने र मान्छेसँग चाहिँ झुमेर जनता मतदाताहरूसँग झुकेर म तपाईँहरूको भोलिको सपना यसरी पुरा गर्छु, यस्तो विकासको बाटो गर्छु भन्नु र परिणाममुखी काम गर्नुमा धेरै फरक कुरा हो होइन। अब हर्क साम्पाङले चाहिँ अब विदेशी सहयोग पाउँदैमा, विदेशी प्रयोग गर्दैमा राष्ट्रघाती हुने होइन। अब यी उत्पादन सबै हुँदाखेरि अब राष्ट्रप्रेमी हुने भन्ने कुरो चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन। त्यो भनेको चाहिँ के हो भने देशको नीति नियम बनाउनु पर्छ त्यसको लागि। अब कुनै पनि पार्टी, अब सायद अब श्रम संस्कृति पार्टी नै किन नहोस्, बहुमत ल्याउनु पर्यो, उसले नीति नियम बनाउनु पर्यो र काम गरेर देखाउनु पर्यो अनि कुराकानी गर्नु पर्यो। किन जनताले रोजगार सबभन्दा पहिला त शिक्षा, रोजगार र स्वास्थ्यमा एउटा निपुण बनाउनु पर्यो। त्यस पछाडि चाहिँ बिस्तारै यो कुराहरू अगाडि बढाउन सकिन्छ। तर एकैचोटि यस्तो छलाङ मार्नु चाहिँ अलिक गाह्रै हुन्छ भनेर चाहिँ एउटा विश्लेषकहरूले भन्नुहुन्छ नि।
अनि तपाईँको प्रश्नको उत्तर चाहिँ के तपाईँको चाहिँ अनि त्यो सबै विदेशीमा निर्भर पनि यहाँ खेतबारी सबै बाँचेर त देशलाई माया गर्नु हुँदैन, उद्योग कलकारखाना खोल्नु हुँदैन, धान जौ गहुँ यहाँ उत्पादन गर्नु हुँदैन भन्ने हो तपाईँ आश्चर्य मान्छे।
होइन होइन, त्यो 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 होइन, यहाँ पनि काम होइन
बालेन शाहले तपाईँको चाहिँ नगरपालिकामा महानगरपालिकामा भत्काउने काम गर्यो, उठाउने काम गर्यो।
होइन, यस्तो यहाँ पनि उत्पादन
अनि तपाईँ भन्नुहोस् न, हर्क साम्पाङले त तपाईँको चाहिँ खोला कुदिराखेको बगर त बनाए त, त्यसले मान्नु पर्छ कि पर्दैन?
होइन,
त्यसै गरी योभन्दा अगाडिका दुनियाँभरले त यस्ता फेक कुराहरू तपाईँले चाहिँ यस्तो भूमिका बाँधेर मलाई के प्रश्न गरिरहनुहुन्छ?
यस्तो यस्तो
के यो भूपरि राष्ट्रमा तपाईँको चाहिँ पानी जहाजको सम्भव छ? यो भूपरि राष्ट्र यस्तोमा तपाईँको पानी जहाजको सम्भव छ? रेलको सम्भव छ? अत्याधुनिक मुलुकहरूमा घर घरमा चुलोमा ग्यासको कुराहरू छ, त्यहाँ त सम्भव छैन, नेपालमा सम्भव छ? सम्भव छ?
त्यही त सहयोग होइन होइन होइन
अनि यस्तो आडम्बर मिठो तपाईँको त नलेज हन्टिङ ललिपप खुवाउने मान्छेहरूको तपाईँ साथ र सहयोगमा मलाई प्रश्न गर्ने तपाईँ।
होइन होइन होइन, सहयोगको आदान प्रदान त गर्नु पाइयो नि भन्ने कुरा
अनि सहयोग आदान प्रदान गर्नै पर्दैन नेपालले। हामी सारा नेपाली चाहिँ तपाईँको चाहिँ मजाले तपाईँको आफ्नो ठाउँमा चाहिँ आफ्नो बुद्धि विवेकले आफ्नो ल्यागत रहस्यले भ्याएसम्मको चाहिँ आफ्नो खेतबारी जोतपोत गरेर यहाँ सबै टनाटन। तपाईँको न नेपाल भनेको त कस्तो छ भने तपाईँको हिमाल छ, विश्वले परिचय दिएको छ, जलस्रोतको धनी छ, पहाड आएर नगदे बाली छ, विश्वको दुर्लभ 33-34वटा त नेपालमा त जडीबुटीहरू पाउँछ।
त्यो छ।
त्यसै खाद्यान्न बाली छ, त्यसै मधेसमा खाद्यान्नको भण्डारण छ। तपाईँको नेपालको खाद्यान्न भण्डारण राम्रो तरिकाले व्यवस्थापन गर्यो भने एक वर्षमा फलेको धान 3 वर्षलाई पुग्ने त्यति इनफ छ। तर सबै बाँझो छ, खुरापातीले होइन यो। खुरापाती खालि अर्काको कपेसमा राजनीति गरेर यहीँको भौगोलिक परिस्थिति यहाँको वरिपरि संसारको राजनीति गर्नु पर्दैन। अर्काको भनौँ 17-18 शताब्दीका चाहिँ तपाईँको चाहिँ ग्रेड गरेको तपाईँको पोलिसीलाई नेपालमा कपी पेस्ट चलाएर नेपाली जनतालाई तपाईँको दिमाग नलेज हन्टिङ गरिदिने तपाईँको चाहिँ त्यस्तो गरेर हुन्छ। यही देशमा तपाईँ हामी सारा नेपाली बनेर आफ्नो गाउँठाउँ सबै तपाईँको सजिलो सजाउ बनाउनु पर्छ, बजाउनु पर्छ, सजाउनु पर्छ, उत्पादन गर्नुपर्छ।
त्यहाँ चाहिँ एउटा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पनि हुनुहुन्छ झापा क्षेत्र नम्बर 5 मा समिर तामाङको प्रतिस्पर्धीको रूपमा। उहाँले चाहिँ हालै केही समय अगाडि चाहिँ पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको घरमा जलेको पैसाहरू चाहिँ एआईबाट निर्माण गरिएको, त्यो जलेको पैसा होइन भनेर उहाँले भन्नुभयो होइन। यसले कसरी भन्नु हेर्नुहुन्छ तपाईँ?
ए बाबा, त्यो अब म के भन्नु, एआई जसले एआईले ग्रेड गरेको भन्दछ नि त्यो नै फटा मात्र होइन, मा फटा बनायो। जबकि अहिले त्यो कुराले जस्टिफाई गर्नको लागि त्यो तपाईँको जलिराखेको बेला पैसा उठाउने, पानी निभाउनेदेखि त्यो आगो निभाउनेदेखि पानी हाल्नेदेखि लिएर तपाईँको चाहिँ उहाँहरूले जोगाउने मान्छेहरू त मरेको छैन होला नि त, कि मारिसक्यो? अहिले बोलाएर सोध्यो भने के उत्तर हुन्छ त्यसको?
विभिन्न मिडियाहरूले, विभिन्न सामाजिक सञ्जालहरूले प्रत्यक्ष खिचेको पनि छ त।
प्रत्यक्ष छ नि त, तपाईँ त लाइफ होइन त्यो। अनि यस्ता कुरालाई तपाईँले एआईले ग्रेड गरेको भनेर हावा बोलिदिने, जनताले मानिदिनु पर्ने, जे बोले पनि भनिदिनु पर्ने, ताली बजाइदिनु पर्ने, गरडेर हाँसिदिनु पर्ने, कालोले सेतो भन्दा हो हजुर भन्दै बस्ने।
जनताले
अब यो जमाना छैन के यो देशलाई समग्रमा हामी त किनभने यो देशलाई त के गर्दो भने बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक, बहुजाति भएको देशका सारा हामी नेपाली जनतालाई भाष्य निर्माण गरेर जात जात जाति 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 तपाईँको थरसम्म तपाईँ हामीलाई चाहिँ खण्डीकरण छ, विभाजन गरेको छ। यो कुरो तपाईँ हामीले बुझ्ने किन हुँदैन? सारा नेपाली चाहे छेत्री बाहुन हो, चाहे राई लिम्बू हो, चाहे मगर गुरुङ हो, चाहे मधेसी दाजुभाइ हुन्, हामी सारा नेपाली हो नि त। हावाको तालमा भुकुमभुसे बोल्ने नेताहरू, दल राजनीतिक नेताहरूको र पार्टीको पछाडि लाग्नुको काम पनि छैन। समग्रमा देशलाई बनाउनको लागि अब यथार्थमा जानु पर्यो के, सही सत्यमा जानु पर्यो के, तथ्यमा जानु पर्यो के। यो देशले धन बनायो के, विदेशीको तपाईँको चाहिँ यो रणभूमि बनायो के।
ठिक छ,
अब यही तरिकाले अहिले अब यस्तै पारा हो भने कुनै एउटा पार्टीले जित्यो भने, कुनै एउटा पार्टीले जित्यो भने निकट भविष्यमा यो नेपाल युक्रेन हुँदैछ। यो हेक्का राखौँ तपाईँ हामीले।
ठिक छ,
जब तपाईँको यसपालिको भर्खरको तपाईँको फागुन 7 गते तपाईँको चाहिँ प्रजातन्त्र दिवस, अहिले हेर्नुहोस् सधैँभरि प्रजातन्त्र दिवस है, मान्छेले बिर्सिसके सम्झन तपाईँको चाहिँ त्यहाँ तोपहरू पड्काउँथ्यो है, एकछिन तोपहरू पड्काउँथ्यो।
ल ठिक छ।
यसपालि तोप पनि पड्काइएन, बन्दुक पनि पड्काइएन। अनि त्यस पछाडि हाम्रा सम्माननीयहरूको उपस्थितिमा नाङ्गो नाच टुँडी खेलमा भयो। नाचको तपाईँको लय भाकाहरू हेर्नुहोस् त्यहाँ, तपाईँको एउटा त्यो भनौँ नम्सभित्र तपाईँ कुनै पनि गीत सङ्गीतको लय ताल भाका टेम्पोभित्र रहेर नाचेको थिएन त्यो।
तपाईँले जस्तै
एकदम खिल्ली उडाएर डोमेटिक तरिकाले मजाले यस्तो तरिकाले नाचिराखेको थियो। यसको मतलब के?
यहाँ सुन्नुहोस्, जस्तो अब तपाईँले अस्ति टुडे खेलमा अमेरिकाको सैनिकहरूले परेड खेलेको या साङ्गीतिक प्रस्तुति दिएको कुरा गर्नुभएको होला होइन। यो चाहिँ तपाईँले कतिको अध्ययन गर्नुभएको छ होइन? मैले पनि यसबारेमा अलिक अध्ययन गरेँ, बुझेँ। यो चाहिँ धेरै अगाडि प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि पनि देखि नै यो चाहिँ अब युरोपका भनौँ न अब यता यो युके, युएसए होइन, अमेरिका, बेलायत, भारत लगायत विभिन्न देशका आर्मीहरू आएर पर्यटन खेल्ने, आफ्नो प्रस्तुति दिने एउटा प्रचलन नै रहेछ। यो अहिले मात्रै यो त्यसो भएको होइन रहेछ। यसलाई चाहिँ विभिन्न अतिरञ्जित गरेर देशमा चाहिँ अब अमेरिका सैनिक प्रवेश गरिसक्यो भनेर एउटा अफवाह फैलाएको रहेछ। यो भनेको चाहिँ पहिलादेखि नै चलिरहेको एउटा सिस्टम रहेछ।
ए बाबा, परम्परादेखि चलिआएको एउटा त्यसको अनुशासनभित्रको क्राइटेरियाभित्र परिधिभित्र रहेर तपाईँको एक आपसका भनौँ राज्यका देशका मुलुकका एक आपसका तपाईँ सैनिकहरू परेड खेल्नु त स्वाभाविक हुन्छ, त्यो परम्परादेखि चलिआएको।
किन
तर पछिल्लो अवस्थाको प्रस्तुतिहरू हेर्दा यो देश नेपाल निकट भविष्यमै विश्वका शक्तिमान राष्ट्रहरूको रणभूमि बन्दैछ।
ठिक छ, तपाईँले
त्यसैले अब बुझौँ, अगाडि बढौँ। कसरी अगाडि बढ्ने त? एकपटक हाम्रो उम्मेदवार जिताउँदै गर्दा, जिताउनको लागि भोट हाल्दै गर्दा 100 पटक सोचौँ, 100 ब्याकअप राखौँ, छाप हालौँ। यो देशले बचाउनु पर्छ, यो देशले बनाउनु पर्छ, यो देशले सजाउनु पर्छ। त्यो एउटा पाटो भयो। अर्को पाटो जेसुकै होस् भनेर लाग्ने अर्को पाटो भयो।
ठीक छ, ठिक छ,
त्यो दुईमा चाहिँ अब हामी नेपाली जनता क्लियर कट हुनुपर्छ, मेरो चाहिँ भनाइ।
ठिक। जस्तो तपाईँले अब एउटा यो जुन एउटा अमेरिकी सैनिकको एउटा साङ्गीतिक प्रस्तुति या परेडलाई चाहिँ एउटा र देश चाहिँ एउटा देशको स्वाधीनता खराब छ, अलिकति भनौँ अस्तित्व अलिकति सङ्कटमा छ भनेर जुन पुराना दल एमाले काङ्ग्रेसले भन्नुहुन्छ र त्यहाँका त्यस पार्टीका नेताहरूले भन्नुहुन्छ, अब उनीहरूसँग चाहिँ अरू कुनै योजना, कुनै एउटा जनतासँग जाने एउटा आधार छैन, एउटा आधारको लागि त्यो कुरा गर्नुहुन्छ। तपाईँले त्यही कुरा गर्नुभयो र धेरैले चाहिँ अब देश युक्रेन हुन बन्न खोजिरहेको छ नेपाल, अब अहिलेको नयाँ दलहरूले भनिराख्नु भएको छ। र हामीले बुझ्नुपर्ने कुरा के छ भने त्यहाँका युक्रेन र नेपालको अवस्था, परिवेश र त्यहाँको एउटा सैनिक गतिविधिलाई हामीले बुझ्नुपर्छ र त्योसँग चाहिँ युक्रेन र नेपालको अवस्थामा बिल्कुलै त्यो फरक छ। त्यो चाहिँ एउटा मलाई लाग्छ एउटा मिथ्या आरोपमा माथि एउटा आरोप मात्रै हो। र जस्तो हिजो अस्ति भर्खरै समिर तामाङको लागि चाहिँ चुनावमा जिताउनको लागि प्रचार प्रसारको लागि श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङ दमक पुग्नु भएको थियो र त्यहाँ उहाँले चाहिँ आमसभामा सम्बोधन गर्ने क्रममा उहाँले त विभिन्न विशेष गरी अब रवि कुलमान बालेनको विरोध गरिरहनुहुन्छ, त्यहाँ पनि बालेनको निकै विरोध गरेर चाहिँ हो यस्तो गर्छ उसो त हा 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 भनेर एक किसिमको चाहिँ उहाँको जुन एउटा भिडियो भयङ्कर क्लिप भइरहेको छ होइन। अब पार्टीको नेता भएपछि, भावी प्रधानमन्त्री भएपछि त्यहाँ गएर चटक देखाउने हो कि अरूको भनौँ आलोचना मात्रै गर्ने हो कि आफ्नो आगामी रणनीतिहरू जनताले आफ्नो नीति नियमहरू के छ त्यो देखाउने हो कि र अब जनताले आकर्षित पार्नुपर्ने हो कि जनताले चाहिँ चटक देखाउनु पर्ने हो, के भन्नुहुन्छ यसमा?
ए भनेपछि हर्क साम्पाङ जुन जुन ठाउँमा छ तपाईँको भनाइमा चाहिँ त्यो उपस्थिति जनताको चाहिँ त्यो सबै एएलले ग्रहण गरे होला, पहिलो कुरो।
होइन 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 हिजो अस्ति
दोस्रो कुरो त दुनियाँले चाहिँ भनौँ तपाईँको चाहिँ हावाको तालमा चाहिँ तपाईँ घर घरमा ग्यास जोडिदिन्छु भन्ने है, भूपरिराष्ट्रमा पानी जहाज चल्दैन भन्ने थाहा छ त सर्वसाधारणलाई पनि, त्यस्तोमा बनाउ लगाइदिन्छु भनेर गर्ने। अनि बनाउ दुनियाँभरको चाहिँ तपाईँको चाहिँ सर्वसाधारणको दुःख गरेर तपाईँको दाल चामल किन्नलाई, बच्चाको फी तिर्नलाई आनासुकी कलेक्सन गरेर खाने मान्छेहरूलाई तपाईँले त पुरा सेफल्यान्डमा पो मलाई प्रश्न गर्नुहुन्छ त।
त्यो तपाईँको बुझाइ हो
भनेपछि त्यो दुनियाँभरको यहाँ भ्रष्टाचार गरेर देश रहे रहोस् म भए हुन्छ भन्ने खालकोलाई सपोर्ट गर्नुपर्ने तपाईँको भनाइमा।
होइन? होइन त्यो अस्ति हर्क साम्पाङको प्रस्तुतिले कसरी हेर्नुहुन्छ त्यो चाहिँ?
प्रस्तुत त हो त, किनभने काठमाडौँमा कसरी बोल्ने, झापामा मधेसमा कसरी बोल्ने, पहाडमा कसरी, हिमालयमा कसरी बोल्ने, त्यो शब्द चयन गर्न ल्यागत हैसियत राख्छ हर्क साम्पाङ। एउटै भाषा कहिले पनि बोल्दैन। त्यहाँका जनताको क्यापेसिटी अनुसारको शब्द चयन गरेर बोल्न सक्ने ल्यागत र हैसियत राख्नुहुन्छ हर्क साम्पाङ, बुझ्नुभयो?
तर उहाँ धेरैले त के भन्छ भने उहाँसँग चाहिँ जनतालाई अब एउटा विकासको कुराहरू, आगामी रणनीति भनौँ, अब देशको विकासको निम्ति जनताले आगामी दिनमा चाहिँ अब भनौँ न अब आफ्नो चुनावी अब अभियानमा विभिन्न अब जनताले आश्वस्त पार्ने कुनै पनि एउटा आश्वासन दिने ठाउँ नभएर चाहिँ बालेन, रवि अथवा कुलमानको विरोध गरेर चाहिँ जनतालाई चाहिँ एक किसिमले चाहिँ एउटा आफूप्रति आकर्षण गर्नु खोज्नुभयो, रवि र यता बालेनको नाम लिएर भन्नुहुन्छ नि त।
ए बाबा, अब तपाईँ भन्नुहोस् न, पहिलो कुरो म कुनै पनि पार्टी र जातिलाई विरोध गर्नु मेरो धर्म होइन, म गर्न पनि गर्दिनँ। तर समग्रमा यो बुझ्नुहोस् कि देश भनेको यस्तो अवस्थामा छ अहिले। अमेरिकी युथ काउन्सिलबाट त्यहाँको एक्टिभ मेम्बरहरू एउटा, त्योसँगै जोडिएको अर्को चाहिँ बारबारा फाउन्डेसनका एक्टिभ मेम्बरहरू, उहाँहरूले संयुक्त एउटा अभियान चलाएको छ नेपालमा। मैले अघि युक्रेनको कुरो गरेँ, त्यहाँको भौगोलिक र नेपालको मिल्दैन, त्यसो त श्रीलङ्का र बङ्गलादेश पनि त मिल्दैन नेपालसँग त। तर विषयगत एउटा के हो भने विषयगतभित्र रहेर फ्रेमिङमा व्याख्या गर्ने हो भने त्यो घटनाहरू नेपालमा नहोस् भनेर तपाईँ हामीले कामना गर्नुपर्छ। अमेरिकी युथ काउन्सिल, बारबारा फाउन्डेसन यी सबै विदेशीबाट परिचालित हुन्।
तपाईँको भनाइ अनुसार
यता सुन्नुहोस् न, परिचालित त सचालित त छुट्याउनु त पर्ला नि त, पर्छ कि पर्दैन? अब कोही तपाईँको चाहिँ ठुला बडा निकै जान्ने बज्ने बडे पछि केही जान्ने बुझ्ने हो भनेर के भनेछ? हाम्रो पार्टी भनेको दुई चारवटा घर हुनुपर्छ, दुई चार घर बनाउँछ ल्याएका त पार्टको हो, गाडी घर गाडी चलाउन सक्ने हो, चाह्यो भने 2-4 करोड खर्च गर्न सक्ने पार्टी हो हाम्रो पार्टी भनेको। यसको मतलब के? यसको मतलब के?
ठिक छ, यसरी बुझौँ,
जनता केही पनि होइन। अब यसरी बोलिराखेका छन्। त्यसैले अब भनेको बारम्बार अब तपाईँ हामीले के बुझ्नु पर्ने, बारम्बार के बुझ्नु पर्यो भने अब यो देश स्वदेशी र विदेशी अथवा स्वचालित स्वदेशी वा विदेशी परिचालित को के हो, उसका स्ट्याटस के हो, उसको सिभी के हो, कहाँबाट मोबिलाइज भएको छ, यो कुराहरू बुझेर अगाडि बढ्नुको विकल्प छैन।
ठिक छ, अब ठिक छ,
धेरै अप्ठ्यारो छ यो देशमा, किन विश्वभरिको तपाईँ एउटा मानचित्र अहिले नेपालसँग जोडिएको छ। त्यत्तिकै दक्षिणमा विषमान शक्ति छ, उत्तरमा त्यत्तिकै, त्यो बिचमा एउटा सानो तरुल रेखाङ्कन भएको नेपाल देशमा विश्वभरिको आँखा परेको छ। तपाईँ हामी सारा नेपालीले बेलैमा बुद्धि पुर्याउँ, ढङ्ग पुर्याउँ, पारा ल्याउँ, यो देशलाई बचाउनु सचाउनु पर्छ। तपाईँको यो राष्ट्रलाई बचाउनु पर्छ। राष्ट्र र राष्ट्रियताबारे गम्भीर हुनुपर्छ। राष्ट्र राष्ट्रियता गम्भीर भएर हामीले बचाउन सक्यौँ भने हाम्रो सम्मान बढेर जान्छ, नत्र भने हामी दिनमा 100 चोटि जिउँदै शहीद भएर मरिरहनु पर्ने अवस्थाहरू आउन सक्छ।
ठिक छ, ठिक छ। अब राष्ट्रप्रति अब सबै समर्पित हुनुपर्छ, राष्ट्रले जोगाउनुपर्छ, बचाउनुपर्छ भन्ने कुराहरू तपाईँको यो ठिकै नै हो। र अर्को कुरो चाहिँ जस्तो अब त्यहाँ चाहिँ अब झापा क्षेत्र नम्बर 5 मा चाहिँ श्रम संस्कृति पार्टीका अगुवा समिर तामाङ जबरजस्त रूपमा चाहिँ बालेन र केपीलाई टक्कर दिइराख्नु भएको छ। उहाँले चाहिँ विभिन्न घर निर्माण गरेर, पुलहरू निर्माण गरेर श्रम गर्दै चुनावमा भोट मागिराख्नु भएको छ। एक किसिमले भन्नुपर्दाखेरि समिर तामाङप्रति जनताको निकै एक किसिमको आकर्षण देखिन्छ। तपाईँको विचारमा समिर तामाङले झापा क्षेत्र नम्बर 5 मा जित्ने आधार के हो र किन जिताउनुपर्छ?
होइन बाबा, समिर तामाङ त पहिलो कुरो त त्यो भर्खरको युवा केटो धरानबाट दमकसम्म हिँडेर पुग्यो पैदल, जुत्ता बिना। त्यो तपाईँ हामीले त्यो कल्पना परिकल्पना गरे भन्दा बाहिरको कुरो हो। ठेला उठ्ने गएको जाने बित्तिकै अरू जस्तो दुनियाँ सुटेड बुटेडमा उहाँ हिँड्नु भएको छैन अहिलेसम्म है। जाने बित्तिकै ठ्याक्कै सर्वसाधारण जनता, साँच्चै नै वास्तविक नेपाली जनताको घर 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 दैलोमा पुग्नु भएको छ। र सानोतिनो जेसुकै भए पनि त्यहाँ सयौँ घरहरू सुकुम्बासी बस्तीमा पसेर घरहरू निर्माण गरिदियो, भोको पेटहरू अलिअलि मलमपट्टि लाउने काम गर्यो, छाता अडाउने काम गर्नुभयो, ओत लाग्ने काम गरिदिनु भयो। यहाँबाट तपाईँको चाहिँ 2 किलोमिटरबाट चाहिँ पल्लो गाउँमा जानुपर्ने सिधा तपाईँको टेम्पोरेरी बाँसको भए पनि पुलहरू बनाउनु भएको छ। गर्नुपर्ने यही होइन। टाइसुटमा गएर बनाऊ भनेर त्यो तपाईँको चाहिँ अब त सम्मान गर्न आउने मान्छे, भेट्न आउने मान्छेलाई भाग भन्दै हिँड्ने हो। समिर तामाङ त्योभन्दा फरक, साधारण जनता, वास्तविक नेपाली जनता घुलमिल गरेर बस्नु भएको छ। त्यसैले झापा क्षेत्र नम्बर 5बाट समिर तामाङ चुनाव उठ्दैछ, जित्दैछ। उसले फेलर गराउनलाई खुट्टा तानेर तल अरू लड्दैछन्। चुनाव लड्नु र चुनाव उठ्नु फरक चिज हो, यो बुझौँ।
खोज अनुसन्धानकर्ता, लेखक, साहित्यकार हुनुहुन्छ होइन, र एउटा राजनीतिक विश्लेषक पनि हुनुहुन्छ र राजनीतिको बारे राम्रोसँग तपाईँ विश्लेषण गर्नुहुन्छ विभिन्न राजनीतिक पाटाहरू, र त्यो सँगसँगै तपाईँ पछिल्लो समय श्रम संस्कृति पार्टीमा जोडिएर राजनीतिक कर्मी पनि हुनुभएको छ। तपाईँको आगामी योजना चाहिँ के छ?
ठिक छ। पहिलो कुरो म पनि एउटा भुइँ मान्छे, मूर्ख मान्छे, भुइँ मान्छे र मूर्ख मान्छे भएर एउटा काठमाडौँ अथवा नेपालकै राजधानीमा सानो टहरा बनाएको थिएँ, त्यो बेचेर इतिहास खोजेँ। अरूले जेसुकै भने म सफल भएको म मान्दछु। घर बेचेर इतिहास खोज्ने, लेख्ने बिरलै पाइन्छ, त्यो मध्येमा म पनि एउटा मूर्ख मान्छे, भुइँ मान्छे चाहिँ हुँ। अब अन्तिम सत्य के हो त भन्दा चाहिँ हरेक क्षेत्रबाट गाँठो फुकाउने चाहिँ राजनीतिक रहेछ भन्ने मैले राम्ररी बुझेँ। त्यसले गर्दा अब मैले एउटा जिउने आधार, दाल भात खाने एउटा भनौँ सामान्य परिवार चलाउनको लागि एउटा मैले पसल गरेका थिएँ, एउटा सानो पसल मैले रेस्टुरेन्ट खोलेको थिएँ। त्यो बेचेर म राजनीतिमा होमिँदैछु। यो पनि अचम्म कुरो हो के
तपाईँलाई बधाई छ।
है। अब त्यो मेरो पसल बेचेको पैसाले कमसेकम त्यो ठाउँमा गएर म पैसा खर्च गर्ने ल्यागत र हैसियत पनि राख्दिनँ, मसँग पैसै छैन। जनतासँगै घोलमेल गर्ने हो, जनताकै घरमा सुत्ने हो, जनताकै घरमा खाने हो। तर एक्स्ट्रा भनौँ सामान्य विविध खर्चहरूको लागि चाहिँ अब पसल बेचेको छु। म आउने 84मा म पनि मेयरमा लड्दैछु मेरो लगानीको आधारमा।
कुन गाउँ, कुन जिल्लाको कुन गाउँपालिकाबाट?
पाँचथर जिल्लाको हिल्याङ गाउँपालिकाबाट म आउने 84मा उम्मेदवार बन्दैछु।
श्रम संस्कृति पार्टीको तर्फबाट?
अहिलेसम्म कुनै पार्टी भनेर मैले किटान गरेका छुइनँ, तर आउने 4 वर्षको लागि 84को लागि भव्य र सभ्य म तयारीमा लाग्दैछु। पहिले इतिहास खोजेँ, घर बेचेँ, अब राजनीतिमा आउँदैछु, म खरानी भए होस्, अब मेरो रेस्टुरेन्ट बेचेर म राजनीतिमा होमिँदैछु।
त्यसको लागि तपाईँलाई हार्दिक बधाई तथा शुभकामना। तपाईँ जस्तो राजनीति र देशको परिवेशलाई बुझेको मान्छे एउटा गाउँपालिकाको प्रमुख हुनुभयो भने निश्चय पनि अब एउटा स्थानीयको विकास बन्छ र देशको विकास बन्नमै टेवा पुग्छ।
धन्यवाद।
तपाईँहरू जस्तो एउटा सक्षम व्यक्तिहरू राजनीतिमा आउनुपर्छ, धेरै आइराख्नु भएको छ होइन, र तपाईँहरू जस्तो मान्छे आउनुपर्छ। त्यसको लागि तपाईँलाई हार्दिक बधाई तथा शुभकामना।
Thank you. सेवारो नमस्ते।
तपाईँ निकै व्यस्त हुनुहुन्थ्यो, व्यस्तताको बावजुद पनि हाम्रो प्रश्न, तपाईँ निकै व्यस्त हुनुहुन्थ्यो, व्यस्तताको बावजुद पनि पाथिभरा टेलिभिजनमा आएर हाम्रो प्रश्नमा जबरजस्त उत्तर दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। जबरजस्त भन्ने कुराहरू होइन, तपाईँको मलाई लाग्छ त्यति क्वालिफाइड चाहिँ छुइनँ, तर चारवटा सब्जेक्टमा मलाई तयारी हुनु पर्दैन। म लिम्बू भएको हुनाले मुन्धुम, इतिहास, साहित्य र राजनीतिक तिनवटा ती चारवटा विषयवस्तुमा अन्धर स्कुल बाटैमा पनि सोध्न सक्नुहुन्छ। मैले जानेको बुझेको मेरो अनुभव, मेरो अध्ययनले देखाएकोसम्म म फरर भनिदिन्छु। अब आउने दिनमा राजनीतिक गाँठो फुकाउनका लागि म तयारी गर्दैछु।
ल, तपाईँको सपना जुन अब एउटा राजनीतिकर्मी हुने एउटा जुन एउटा तपाईँको योजना छ त्यो पनि सफल होस्, तपाईँलाई शुभकामना। धन्यवाद, नमस्कार।
Thank you. सेवारो।